आजभन्दा 63 वर्ष पहिले विक्रम सम्वत 2018 सालमा मुलुकको विदेश नीति कार्यान्वयन र सञ्चालनमा अहम भूमिका रहेको परराष्ट्र सेवालाई कानुनी रूपमा संहिताकरण गरिएको आजको दिनको संस्मरणार्थ मनाउन लागि परराष्ट्र सेवा दिवसमा यहाँहरू सबैलाई परराष्ट्र मन्त्रालयको तर्फबाट हार्दिक स्वागत अभिवादन गर्दछु। यस सेवामा रही मुलुकको परराष्ट्र नीति कार्यान्वयनमा विभिन्न भूमिकामा रही योगदान गर्नुभएका हामी माझ उपस्थित तथा हाम्रो माझ नरहनुभएका समस्त अग्रजप्रति हार्दिक सम्मान तथा श्रद्धासुमन व्यक्त गर्दै आदरपूर्वक संस्मरण गर्न चाहन्छु। दक्षिण एसियामा नेपालको परराष्ट्र मन्त्रालयको स्थापना तथा यसको सञ्चालनको आफ्नै लामो र गौरवमय इतिहास रहेको छ। गोर्खाका राजा पृथ्वीनारायण शाहले आधुनिक नेपालको एकीकरण गरेपछि वैदेशिक मामिला सञ्चालनका लागि संस्थागत व्यवस्था प्रारम्भ गरेको पाइन्छ। विशेष गरी तिब्बत र चीनसँगको सम्बन्ध हेर्न जैसी कोठा, मुन्सीखाना, विदेश विभाग हुँदै आजको संस्थागत स्वरूप ग्रहण गरेको देखिन्छ। सन् 1950 को राजनीतिक क्रान्ति परराष्ट्र मन्त्रालयको संस्थागत विकास र श्रीवृद्धिको दृष्टिकोणबाट एक निर्णायक घटना थियो। सन् 1951मा पहिलो पटक पृथक परराष्ट्र मन्त्रालयको स्थापना भएको पाइन्छ। यसै अवधिमा नेपालले विश्वका विभिन्न देशहरूसँग कूटनीतिक सम्बन्ध विस्तारलाई उच्च प्राथमिकता दिँदै कूटनीतिक सम्बन्ध द्रुत गतिमा स्थापना र विस्तार गरेको देखिन्छ। निजामती सेवा ऐन 2013 अन्तर्गत नेपाल सरकारबाट नेपाल वैदेशिक सेवा गठन र श्रेणी विभाजन नियमहरू 2018 को तर्जुमा भई विक्रम सम्वत 2018 साल ज्येष्ठ 10 गते नेपाल गजेटमा अतिरिक्ताङ्कमा प्रकाशित भएको तथा सोही नियमहरू बमोजिम नेपाल वैदेशिक सेवा गठन गर्ने निर्णय 2018 साल ज्येष्ठ 32 गते भएको देखिन्छ। यसबीच विकसित राजनीतिक घटनाका आरोह र अवरोह बीच समेत परराष्ट्र मामिलालाई महत्त्व दिएको पाइन्छ। नेपालमा उच्च शिक्षा, तालिम र सिपले युक्त जनशक्ति भएको पूर्ण व्यावसायिक अलग्गै परराष्ट्र सेवा रहनु पर्दछ भनी प्रोफेसर यदुनाथ खनालले लिनुभएको चट्टानी अडानको म आज उच्च सम्मानका साथ स्मरण गर्न चाहन्छु। उहाँले नेपालको विदेश नीति, परराष्ट्र सम्बन्ध तथा परराष्ट्र सेवाको जग बसाल्न पुर्याउनु भएको विशिष्ट योगदानको कदर स्वरूप नेपाल सरकारले विक्रम सम्वत 2079 देखि स्थायी मञ्चको रूपमा प्रोफेसर यदुनाथ खनाल प्रवचन श्रृङ्खला आरम्भ गरेको छ। यसै श्रृङ्खला अन्तर्गत हामीले तेस्रो श्रृङ्खला यही ज्येष्ठ 1 गते सम्पन्न गरेका थियौँ। यस मञ्चमा विश्व राजनीति, क्षेत्रीय विकास र सहकार्य लगायत नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध र परराष्ट्र नीतिका जल्दा बल्दा विषयवस्तुमा मुलुकका नेतृत्ववर्ग, नीति निर्माता, कूटनीतिक समुदाय, बुद्धिजीवी तथा अन्य सरोकारवालाहरूको सहभागितामा प्रत्येक वर्ष छलफल तथा विमर्श गरी परराष्ट्र नीति, कूटनीति र नेपालको राष्ट्रिय हितका महत्त्वपूर्ण मुद्दाहरूमा गहन प्रस्तुति र बहस गर्ने मन्त्रालयको योजना रहेको छ। सन् 2090मा बहुदलीय प्रजातन्त्रको पुनर्स्थापनापछि परराष्ट्र मन्त्रालयलाई राष्ट्रले अपेक्षा गरे अनुसारको कार्य सम्पादन गर्न सन् 1993मा परराष्ट्र मन्त्रालयको पुनर्संरचना गरिएको थियो। हाल नेपाल परराष्ट्र सेवा सम्बन्धी नियमहरू 2068 कार्यान्वयनमा रहेको छ। नेपाल निजामती सेवा ऐन 2049 दोस्रो संशोधन 2064बाट परराष्ट्र सेवाको विशिष्टकरण गर्ने अवधारणाका साथ निजामती सेवामा अलग्गै परराष्ट्र सेवा गठन भएको हो। साथै 2072 सालमा निजामती सेवा परराष्ट्र सेवाको राजपत्राङ्कित विशिष्ट श्रेणीको सचिव पद परराष्ट्र सेवा समूहको क्लस्टरमा अभिलेखीकरण भए पश्चात परराष्ट्र सचिवको छुट्टै सेवा समूह अथवा क्लस्टर रहेको छ। परराष्ट्र सेवाले नेपालको विदेश नीति तर्जुमा, सञ्चालन तथा प्रभावकारी कार्यान्वयनमा निर्णायक र अहम भूमिका निर्वाह गरेको छ। यस सेवामा कार्यरत कूटनीतिक सूझबुझ सहितका पूर्ण व्यावसायिक जनशक्तिले नीति निर्मातालाई विज्ञ सल्लाह प्रदान गर्ने, संस्थागत ज्ञान निर्माण गर्ने, संरक्षण गर्ने तथा नीति निर्माणमा निरन्तर रूपमा पृष्ठपोषणको कार्य गर्नुका साथै यसको कार्यान्वयनमा कटिबद्ध रहेको पाइन्छ। यस सेवाको जनशक्तिले द्विपक्षीय, क्षेत्रीय तथा बहुपक्षीय मञ्चहरूमा नेपालको प्रभावकारी उपस्थिति, वार्ता कौशल तथा नेतृत्व क्षमता प्रदान गरिसकेको र गरिरहेको अवस्था छ। आदरणीय व्यक्तित्वहरू, राष्ट्रिय जीवनका विशिष्ट अवस्थाहरू, मुलुकमा भएका प्रमुख राजनैतिक परिवर्तनहरू तथा राष्ट्रिय असहजता, भूकम्प, महामारी, प्राकृतिक विपद, अन्तर्राष्ट्रिय सङ्कट आदिका समयमा नेपालको परराष्ट्र सेवाका सकल कर्मचारीहरूले मुलुकको हित संरक्षण तथा नेपालीको हक हित प्रवर्धनका लागि अहोरात्र खटिएको गौरवशाली विगत हामीसँग छ। नेपालको भौगोलिक अवस्था, ऐतिहासिक पृष्ठभूमि तथा वर्तमान विकासको स्तरलाई मध्यनजर गर्दा राष्ट्रिय अखण्डता, सार्वभौम सत्ता र स्वतन्त्रताको रक्षा, नेपालको राष्ट्रिय हितको संरक्षण र नेपालीको राष्ट्रिय एकताको सम्बोधनमा परराष्ट्र सेवाको अहम भूमिका रहेको छ। आगामी दिनमा नेपाल परराष्ट्र सेवालाई बदलिँदो विश्व एवं क्षेत्रीय परिवेशसँग तादात्म्य राख्दै हाम्रो सामु द्रुत विकसित प्रविधि, बढ्दो राजनीतिक द्वन्द्व र जटिलता एवं क्लिष्टता, तरल तथा अनुमान गर्न नसकिने विश्व परिवेशले ल्याएका चुनौतीहरूसँग डटेर काम गर्ने उच्च अध्ययन, तालिम, अनुसन्धान र विश्लेषणात्मक क्षमता भएको पूर्ण व्यावसायिक तथा अझ बढी सक्षम, सुदृढ, सेवामूलक र उत्तरदायी परराष्ट्र सेवा आजको आवश्यकता हो। यसका लागि परराष्ट्र मन्त्रालय तथा यस सेवाले सरकार तथा मुलुकको समग्र उच्च राजनैतिक नेतृत्वको विश्वास पाउन अत्यन्त जरुरी रहेको छ। यस सेवाको जनशक्तिलाई पूर्ण व्यावसायिक र विश्व परिवेशमा प्रतिस्पर्धी र सक्षम साबित गर्न सक्ने जनशक्ति विकास गर्न अध्ययन, तालिम, अनुसन्धान तथा ज्ञान निर्माण एवं विनिर्माणमा आवश्यक पर्ने साधन स्रोतको व्यवस्था गरिनुपर्ने त्यत्तिकै टड्का र आवश्यकता देखिन्छ। सेवाको विशिष्ट चरित्र र व्यवसायीकरणका लागि अलग्गै परराष्ट्र सेवा ऐन बनाउन अति आवश्यक देखिएको छ। अन्त्यमा आज आयोजना गरिएको परराष्ट्र सेवा दिवस आयोजनामा हौसला र नेतृत्वका लागि माननीय उपप्रधान तथा परराष्ट्र मन्त्रीज्यू, श्रीमान मुख्य सचिवज्यूलाई समेत म यस अवसरमा सम्झन चाहन्छु तथा यस कार्यक्रमको तयारीको दौरान महत्त्वपूर्ण योगदान पुर्याउनुहुने मेरा सहकर्मी मित्रहरू, विशेष गरी परराष्ट्र महाशाखासँग सम्बन्धित सबै टिमलाई म यसमा विशेष सम्झना र धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस सम्बन्धमा मैले छुटाउनै नहुने कुरा चाहिँ विषय चाहिँ आदरणीय सर डाक्टर मदन कुमार भट्टराई, पूर्व सचिव तथा राजदूत महोदय, उहाँले पुर्याउनु भएको यो हाम्रो अग्रजहरूलाई भेला पार्ने, उहाँहरूको सम्पर्क सूत्र पहिल्याउने क्रममा उहाँले गर्नुभएको व्यक्तिगत योगदानको म उच्च मूल्याङ्कन गर्न चाहन्छु, साथै र आभार पनि प्रकट गर्न चाहन्छु। साथै यस वर्षदेखि थालनी गरिएको कूटनीतिक कर्मचारीको परिवारको योगदान समेत स्वीकार गरी कदर गर्ने कार्यको आरम्भ गर्न पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। यसै गरी यस कार्यमा मन्त्रालयको यस कार्यमा माननीय उपप्रधान तथा परराष्ट्र मन्त्रीज्यूको मार्गनिर्देशन र हौसला अत्यन्त प्रेरणादायक रहेको छ। अन्तमा आज सम्मानित हुनुभएका सबै आदरणीय अग्रज व्यक्तित्वहरूलाई बधाई ज्ञापन गर्नुका साथै उहाँहरूको सुस्वास्थ्य र सक्रिय दीर्घ जीवनको शुभकामना व्यक्त गर्न चाहन्छु।
आजै पर्न गएको बुद्ध जयन्तीको सुखद संयोग परेको छ। आजको यो 2568औं बुद्ध जयन्तीको सुखद अवसरमा र यो महत्त्वपूर्ण दिवसको समेत अवसरमा यहाँहरू सपरिवारमा यस सुख शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।